धुमधामसँग यज्ञ सुरु भयो। अग्नि स्थापना गरेर भक्त वत्सलहरू अग्निको श्रीमतीको नाम स्वाहा। जहाँ पनि श्रीमती खुसी पारे श्रीमान खुसी हुन्छ र भक्त वत्सलहरू अहिले पनि स्वाहा स्वाहा भनेर जब कामधेनु गाईको घिउ अग्निमा हालिन्छ, अग्नि आफ्नो श्रीमतीको नाम, अग्निको श्रीमतीको नाम लिएपछि अग्नि खुसी भएर प्रज्वलित हुन्छ। भक्त वत्सलहरू स्वाहा स्वाहा भन्दै हेर्नु सारा वेदका मन्त्रहरू जपिरहेको बेलामा प्रभु परमेश्वर अग्नि भगवानले नारायण दर्शन दिनुभयो।
त्यतिखेर दर्शन दिनु।
राम राम प्रभु परमेश्वर जजल्लोमान भएर हेर्नु अग्निका ज्वालाबाट अग्नि भगवान प्रादुर्भाव भएर के भन्न लागे त? दैव माग वरदान।
तिमीले पनि माग वरदान।
भक्त वत्सलहरू वरदान माग। अहिले अवसर परिरहेको छ भन्दाखेरि अग्नि भगवानसँग दशरथ महाराज असाध्यै खुसी भएर प्रभु मेरा सन्तान भएन, तीन तीन कोटी रानी विवाह गर्दा पनि सन्तान भएन, राज कसले चलाउनु भनेर भनिसकेपछि भक्तवत्सलहरू दुवै हातमा पायसको थाली लिएर यो पायस ल्याएर रानीहरूलाई खाना दिनुहोला। त्यति नै बेला हेर्नु कौशल्या महारानी र कैकेयी चाहिँ भन्दै रहेछन् भनेदेखि सुमित्रा महारानी माइत गएकी रहेछन्। लगेर पायस दिने बित्तिकै खाना जब ठिक्क परेका थिए, खानै बाँकी थियो, त्यसै बखतमा यिन सुमित्रा पनि कौशल्या र ती कैकेयीसित भने खै भाग मेरो धनी, खै त मेरो भाग।
भन भन खै त मेरो।
भक्त वत्सलहरू अगाडि आएर हेर्नु कैकेयी र जब कौशल्या महारानीले पायस खाना ठिक्क परेको बेलामा माइतीबाट आएर आफ्नो दिदीको अगाडि आएर दिदी अब हजुरहरूले हेर्नु छोरो पाउने हुनुभयो, अब महाराजाले हजुरहरूलाई मात्रै माया गर्नुहुन्छ भनेर भक्त वत्सलहरू सुमित्रा आफ्ना दिदीका अगाडि गएर लागिन रुनलाई।
के हो? धुरु धुरु लागेन रोन।
भक्त वत्सलहरू कौशल्या महारानीको अगाडि गएर सुमित्रा जब रोइरहेकी थिए भने जसले प्रभु परमेश्वर चतुर्बाहु नारायणलाई आफ्नो गर्भमा धारणा गर्न सक्छ, जो जगत जननी हुन्छन् त्यस्तीले आफ्नी बहिनीलाई नारायण लागिन सम्झाउन।
त्यतिखेर लागेन सम्झाउन।
कारणले सन्तान हुन्छ भने तिमी पनि बाँडेर खाउने चिन्ता नगर।
हुन्छ
हेर अहिलेका जस्ता भए, अहिलेका सौता भए के दिँदा हुन्छ, कलियुगका भक्त वत्सलहरू बल्ल खाइस्, तैँले किन गाँचिस् माइत भन्दा हुन्।
हो होइन दिनु भइहाल्छ कहाँबाट सौदा
भक्त वत्सलहरू परम प्रभु परमेश्वर जो जगतका पतिलाई आफ्नो कोखमा धारणा गर्न सक्ने कौशल्या महारानी जस्तो यो संसारमा को होला। भक्त वत्सलहरू हेर आफ्नो भागबाट कटाएर हामी आधी आधी भाग गरौँला, मैले आधी भाग लगाइदिन्छु, कैकेयीको आधी भाग तिमीलाई दिउँला, यही पायसले सन्तान पाउन्छ भने तिमी पनि किन नपाउने भनेर आधा आधा भाग गरेर पायस दिएपछि हेर्नु असाध्यै हर्ष विभोर भएर अनि सुमित्रा के भन्दछिन् भने दिदी हजुरले आज मलाई पायस दिनुभयो, यही पायसको कारणले सन्तान हुने रहेछ भने मेरो सन्तान भएपछि हजुरकै सन्तानको सेवामा जीवनभर लगाइदिनेछु भने कैकेयी दिदीले दिएको पायसबाट सन्तान भयो भने पनि मेरा सन्तान हजुरकै सन्तानमा जीवनभर सेवामा लगाइदिनेछु भनेर नारायण दैव वचन दिनुभयो। राम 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 भक्त वत्सलहरू त्यसै गरिकन कौशल्या महारानीको भागबाट दिएको र कैकेयी महारानीको भागबाट दिएको पायसबाट दुईजना जुम्ल्या सन्तान भएका छन्। भक्त वत्सलहरू भरत र शत्रुघ्न भएको हुनाले भरतलाई जीवनभरि रामकै सेवामा र शत्रुघ्नलाई लक्ष्मणकै सेवामा लगाइदिनु भनिएको छ। खेल्दा पनि त्यस्तै गरेर खेल्थे। आज आज भोलि भोलि नारायण गर्व।